आर्थिक वर्ष 2081/82मा आन्तरिक स्रोतबाट रु 49 करोड 7 लाख 16 हजार, सङ्घीय सरकार सामान्यीकरण अनुदानबाट रु 29 करोड 20 लाख, सशर्त अनुदानबाट रु 54 करोड 34 लाख 50 हजार, विशेष अनुदानबाट रु 3 करोड 85 लाख र समपूरक अनुदानबाट रु 2 करोड 4 लाख सहित जम्मा 89 करोड 53 लाख 35 हजार, प्रदेश सरकारबाट सामान्यीकरण अनुदानबाट रु 1 करोड 92 लाख 56 हजार, सशर्त अनुदानबाट रु 3 करोड 54 लाख 4 हजार, समपूरक अनुदानबाट रु 2 करोड सहित प्रदेश सरकारबाट जम्मा रु 7 करोड 46 लाख 64 हजार, सङ्घीय राजस्व बाँडफाँडबाट रु 21 करोड 34 लाख, प्रदेश राजस्व बाँडफाँडबाट 13 करोड 91 लाख 50 हजार र स्थानीय राजस्व बाँडफाँडबाट 9 करोड 94 लाख 53 हजार गरी यस उपमहानगरपालिकाले उक्त आर्थिक वर्षको लागि गरेको सुरुवात अनुमानमा सङ्घ र प्रदेश सरकारबाट थप भई आएको रकम समेत समावेश गरी 1 अरब 91 करोड 27 लाख 18 हजार कुल बजेट हुन आएको छ। आर्थिक वर्ष 2081/82को असार मसान्तसम्म आन्तरिक स्रोततर्फ 29 करोड 95 लाख 25 हजार 774, स्रोत अनुमानको 69.181%, सङ्घीय सरकार अनुदान रु 78 करोड 64 लाख 86 हजार 743, अनुमानको 87.84%, प्रदेश सरकार अनुदान रु 6 करोड 63 लाख 24 हजार 628, अनुमानको 88.83% र सङ्घीय राजस्व बाँडफाँडबाट 18 करोड 86 76 लाख 36 रुपियाँ, अनुमानको 86.6969% र प्रदेश राजस्व बाँडफाँडबाट रु 12 करोड 81 लाख 78 हजार 126 रुपियाँ, अनुमानको 92.11% र गत आर्थिक वर्षको मौजुद 14 करोड 28 लाख 32 हजार 276 समेत गरी कुल रकम रु 1 अरब 61 करोड 41 लाख 99 हजार 132 रुपियाँ 96 पैसा, अनुमानको 84.3939% प्राप्त भएको छ। व्ययतर्फ आर्थिक वर्षमा व्ययतर्फ संशोधनसहित रु 1 अरब 91 करोड 27 लाख 18 हजार कुल अनुमान गरिएकोमा असार मसान्तसम्ममा यथार्थ खर्च रु 1 अरब 52 करोड 32 लाख 3 हजार 68 रुपियाँ 47 पैसा भई लक्ष्यको 79.63% मात्र वित्तीय प्रगति भएको छ। त्यसमध्ये चालुतर्फ 96 करोड 52 लाख 79 हजार 23 रुपियाँ 67 पैसा, अनुमानको 86.12%, पुँजीगततर्फ रु 51 करोड 79 लाख 24 हजार 40 रुपियाँ 80 पैसा, 68.89% र वित्तीय व्यवस्थापनतर्फ रु 4 करोड, अनुमानको 100% वित्तीय प्रगति भएको जानकारी गराउँछु। अब म आर्थिक वर्ष 2082/83को बजेट सम्बन्धमा संक्षेपमा प्रस्तुत गर्न चाहन्छु।